हजुरले भन्नुभयो होइन, यो जसको हात हातमा सबैको मोबाइल छ, केही देख्ने बित्तिकै भिडियो खिचिहाल्ने, सामाजिक सञ्जालमा पोस्ट गरिहाल्ने त्यो छ अनि त्यो प्रवृत्ति त्यो पक्कै पनि राम्रो होइन।
हजुर।
जसले गर्दाखेरि चाहिँ अब यो रियल जसले कन्टेन्ट प्रोभाइड गरिरहेछ मेन स्ट्रिम मिडियाहरूलाई चाहिँ उहाँलाई चाहिँ अब अलिकति गलत भाष्य जस्तो बनाइदिएको छ कि सबै मिडियाहरू उस्तै हुन्, गलत समाचार नै दिन्छन्, सही सूचना दिँदैन भनेर चाहिँ त्यस्तो छ। तर अब यो मिडियाले चाहिँ सही सूचना कसरी दिने र कस्तो खालको सेवा प्रदायकबाट सेवा लिने भन्ने कुरा चाहिँ अझै उनीहरूमा सचेतना तथा जागरण अझै बढाउनु पर्ने आवश्यकता देखिन्छ। अब हाम्रो अब यो धेरै जसो अब मिडियामा कुरा गर्दाखेरि चाहिँ त्यस्तो समाचारहरू धेरै नआउने त होइन, तर जति अब अहिले त कुनै कुनै मिडिया हाउसेसहरूले कलमहरू पनि बनाइराख्नु भएको छ होइन, त्यसमा यो मेन्टल हेल्थ या सुसाइड प्रिभेन्सन सम्बन्धी छ। तर अझै पनि त्यो जसरी हजुर रङ प्र्याक्टिस भन्नुभयो त्यसमा चाहिँ अब आफै अवेर पनि हुनुपर्छ जनमानसले, कस्तो कन्टेन्ट चाहिँ हामी कन्ज्युम गर्छौँ भनेर त्यही अनुसारको पनि आफै पनि अलिकति सजग हुनुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर।